सम्पूर्णमा नमस्कार। आज म गोर्खापत्र दैनिकमा प्रकाशन भएको श्रावण 14 गते प्रकाशन भएको लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। पहिलो प्रश्न रहेको छ, रणनीतिक मानव स्रोत व्यवस्थापन भनेको के हो? यसको महत्व स्पष्ट पार्दै नेपालको सार्वजनिक प्रशासनमा रणनीतिक मानव स्रोत व्यवस्थापनको अवस्था विश्लेषण गर्नुहोस्। यसको उत्तर रहेको छ, संगठनका रणनीतिक लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि मानव स्रोत व्यवस्थापन सम्बन्धी नीति र अभ्यासलाई आबद्ध गर्ने कार्यलाई रणनीतिक मानव स्रोत व्यवस्थापन भनिन्छ। यसमा संगठनको मानव स्रोतलाई रणनीतिक साधनको रूपमा ग्रहण गरी संगठनको रणनीतिक लक्ष्य हासिल गर्न मानव स्रोतमा रहेका सम्भावना र क्षमताको अधिकतम उपयोग गर्ने गरी मानव स्रोत व्यवस्थापन सम्बन्धी क्रियाकलाप सञ्चालन गरिन्छ। परम्परागत मानव स्रोत व्यवस्थापन भन्दा पृथक रणनीतिक मानव स्रोत व्यवस्थापनले संगठनलाई प्रतिस्पर्धी लाभ दिलाउन सक्ने र अरूभन्दा अब्बल संगठनको रूपमा विकास गराउन सक्ने जनशक्तिको प्राप्ति, मौजुदा जनशक्तिको क्षमता विकास, क्षमताको अधिकतम उपयोग र सोका लागि जनशक्तिलाई मनोवैज्ञानिक रूपमा तत्पर राख्ने एवं संगठनमा टिकाइराख्ने कुरामा जोड दिन्छ। रणनीतिक मानव स्रोत व्यवस्थापनको महत्व। संगठनको लक्ष्य प्राप्तिका लागि मौजुदा जनशक्तिमा रहेको ज्ञान, सिप र दक्षता पर्याप्त भए नभएको लेखाजोखा गर्न, भविष्यको आवश्यकता अनुसार संगठनमा प्रतिभावान र क्षमतावान जनशक्ति प्राप्ति र विकास गर्न, संगठनलाई भविष्यमा सही दिशा र गति दिन सक्ने नेतृत्व प्राप्त गर्ने गरी उत्तराधिकारी योजना तयार गर्न, कार्य सम्पादन व्यवस्थापनको माध्यमबाट जनशक्तिमा रहेका सम्भावनाको पूर्ण उपयोग गर्न, जनशक्तिलाई संगठनको सोच, लक्ष्य र उद्देश्य बोध गराउँदै संगठनमा दीर्घकालसम्म टिकाइराख्ने र उच्च मनोबलका साथ कामकाजमा खटिने अवस्था सिर्जना गर्न, परिवर्तन व्यवस्थापनका लागि जनशक्तिलाई तयार पारी संगठनलाई गतिशील बनाइराख्न, संगठनमा निरन्तर सिकाइ र नवप्रवर्तनशील कार्यशैलीलाई प्रोत्साहित गरी प्रतिस्पर्धी लाभ हासिल गर्न, संगठनमा विविधता र समावेशितालाई आत्मसात गरी संगठनप्रतिको अपनत्व कायम गर्न, नेपालको सार्वजनिक प्रशासनमा रणनीतिक मानव स्रोत व्यवस्थापनको अवस्थाको विश्लेषण निम्नानुसार रहेको छ। रणनीतिक अवस्था अस्थिरताका कारण मानव स्रोत व्यवस्थापन सम्बन्धी दीर्घकालीन नीति र योजनाको अभाव छ। सङ्घीय व्यवस्थामा मानव स्रोत व्यवस्थापनलाई दिशा निर्देश गरी सङ्घीय निजामती सेवा ऐन र नियमावली निर्माण हुन सकेको छैन। मौजुदा कानुनमा रहेका कार्य सम्पादन करार, उत्तराधिकारी योजना, कार्य सम्पादन मूल्याङ्कन, नेतृत्व परीक्षण, व्यवस्थापन परीक्षण, छड्के प्रवेश लगायतका रणनीतिक मानव स्रोत व्यवस्थापन सम्बन्धी सम्बन्धित पक्षहरूको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। मन्त्रालय वा मातहतका विभागले आफ्नो निकायको रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्ने अभ्यासको कमी रहेको छ। संगठनको रणनीतिक योजनाको अभावमा रणनीतिक मानव स्रोत व्यवस्थापनको अवधारणाले मूर्त रूप पाउन सकेको छैन। नेपालको सार्वजनिक प्रशासनमा जनशक्ति व्यवस्थापन सम्बन्धी कार्य बहुनिकायबाट हुने अभ्यास छ। लोकसेवा आयोग, केन्द्रीय कर्मचारी निकाय तथा सेवा समूह सञ्चालन गर्ने निकाय र तालिम प्रदायक निकायबीच निरन्तर छलफल, संवाद र अन्तर्क्रियाको माध्यमबाट सार्वजनिक प्रशासनमा रणनीतिक मानव स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा साझा धारणा र बुझाइ निर्माण गर्नु आवश्यक छ।
सरुवा बढुवा र तालिमका अवसर प्रदान गर्ने विषयमा हुने राजनीतिक हस्तक्षेपले मानव स्रोत व्यवस्थापन जटिल बन्दै गएको छ। लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगहरूले कार्य सम्पादनमा स्रोत साधन, सूचना र अनुभवको साझेदारी गरी नागरिक विश्वास कायम राख्दै प्रतिभावान जनशक्ति प्राप्त गर्नु चुनौतीपूर्ण हुँदै गएको छ। छरिएर रहेका तालिम प्रदायक संस्थाहरू र ती संस्थाहरूबाट प्रदान गरिने तालिमहरूले संगठनको लक्ष्य र उद्देश्य हासिल गर्न कर्मचारीमा आवश्यक पर्ने विशिष्ट प्रकृतिको सिप, क्षमता र दक्षता अभिवृद्धि गर्न सकेका छैनन्। संगठनको कार्य प्रकृति र तालिमको विषयवस्तु बीचमा तालमेल नहुने समस्या छ। दात्री निकायको छात्रवृत्तिमा अध्ययन, तालिम, गोष्ठीमा सहभागी भई आर्जन गरेको ज्ञान, सिप र दक्षता उपयोग गर्न जनशक्तिको अभिलेख तयार गर्ने र संगठनको कार्य प्रकृतिको अनुसार उपयुक्त जिम्मेवारीमा खटाउन सकिएको छैन। प्रतिभा व्यवस्थापन, कार्य सम्पादन व्यवस्थापन, नेतृत्व विकास, वृत्ति विकास योजना जस्ता विषयमा पर्याप्त ध्यान दिन सकिएको छैन। अन्त्यमा रणनीतिक मानव स्रोत व्यवस्थापनले संगठनको जनशक्ति व्यवस्थापनमा रणनीतिक र दीर्घकालीन दृष्टिकोण राख्छ। सूचना प्रविधिको तीव्र विकास, शासकीय परिवेशमा आउने फेरबदल, बदलिदो भूराजनीतिक परिवेश, नागरिकका फेरिँदा अपेक्षा र सरकारसँग गैर सरकारी क्षेत्रको अपेक्षा लगायतका विविध विषयलाई यथोचित सम्बोधन गरी मुलुकलाई सही दिशा निर्देश गर्न नेपालको सार्वजनिक प्रशासनमा रणनीतिक मानव स्रोत व्यवस्थापनको अवधारणा कार्यान्वयन गर्न आवश्यक छ। भविष्यको सरकारी सेवा कस्तो बनाउने भन्ने सम्बन्धमा दीर्घकालीन सोच, नीति र योजना तयार गरी कार्यान्वयन गर्नतर्फ राजनीतिक नेतृत्व र उच्च प्रशासनिक नेतृत्वले ध्यान दिन जरुरी छ। प्रश्न नम्बर 2 मा पर्यटन नीति 2082 का उद्देश्य र नीतिहरू उल्लेख गर्दै नीति कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका र जिम्मेवारी प्रष्ट पार्नुहोस्। यसको उत्तर, मुलुकमा रोजगारी सिर्जना, स्थानीय वस्तु तथा सेवाको व्यापार, राजस्व वृद्धि र विदेशी मुद्रा आर्जन मार्फत मुलुकको आर्थिक समृद्धि हासिल गर्न पर्यटनको महत्व उच्च छ। नेपालमा पर्यटनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने पर्याप्त सम्भावना रहेकाले सरकारका नीति, योजना र कार्यक्रममा पर्यटन विकासले प्राथमिकता पाउने गरेको छ। सरकारले हालै जारी गरेको पर्यटन नीतिले देहाय बमोजिमका उद्देश्य र नीति लिएको पाइन्छ। क नम्बरमा पर्यटकीय वस्तुको पहिचान, विकास, प्रवर्धन र विविधीकरण गर्नु, गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार र सेवाको विकास गर्नु, दिगो र उत्थानशील पर्यटन विकास गर्नु, पर्यटन क्षेत्रमा शासकीय दक्षता सुधार गर्नु, पर्यटन प्रवर्धन मार्फत रोजगारी तथा स्वरोजगारीका अवसर सिर्जना गरी समावेशी आर्थिक विकासमा योगदान पुर्याउनु। ख नम्बरमा नीति, नेपालको भौगोलिक, प्राकृतिक, सामाजिक तथा सांस्कृतिक विविधतालाई उपयोग गर्दै उदीयमान एवं विद्यमान पर्यटकीय वस्तु तथा गन्तव्यको पहिचान, विकास, विस्तार र विविधीकरण गरिने, उपयुक्त प्रविधि र माध्यमको उपयोग गरी पर्यटकीय वस्तुहरूको प्रचार प्रसारका साथै प्रवर्धनात्मक गतिविधि सञ्चालन गरिने, गुणस्तरीय एवं बहुपक्षीय पूर्वाधार विकासका लागि सार्वजनिक, निजी तथा वैदेशिक लगानी प्रवर्धन गरिने, पर्यटन सेवामा पहुँच वृद्धि गर्न हवाई सेवालाई थप सुरक्षित, व्यवस्थित र नियमित बनाई पर्यटन स्रोत बजारमा सेवा विस्तार गरिने, पर्यटकीय गतिविधिलाई वातावरण मैत्री, समतामूलक, जिम्मेवार बनाउँदै पर्यटकको विकास तथा प्रवर्धन गरिने।
पर्यटन सम्बद्ध कानुन र नीतिलाई समयानुकूल बनाउँदै संस्थागत समन्वय र क्षमता विकासमा जोड दिने, पर्यटन व्यवसायबाट रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्दै पर्यटन क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिने, नीति कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका र जिम्मेवारी। क नम्बरमा नीति कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका र जिम्मेवारीको क नम्बर सङ्घ सरकार पर्यटन सम्बन्धी राष्ट्रिय नीति, कानुन, मापदण्ड, तर्जुमा र कार्यान्वयन र नियमन, पर्यटन सम्बन्धी विषयको अध्ययन र अनुसन्धान, पर्यटन दस्तुर सम्बन्धी नीति, पर्यटन सम्बन्धी अन्तर्राष्ट्रिय संस्थासँग सम्पर्क र समन्वय, पर्यटन प्रशासन र विभिन्न सङ्घ संस्थाको नियमन र समन्वय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पर्यटन विकास र प्रवर्धन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पर्यटन पूर्वाधारको निर्माण, सञ्चालन तथा निजी क्षेत्रसँग समन्वय र सहकार्य। ख नम्बरमा प्रदेश सरकार सङ्घीय नीति अनुकूल पर्यटन सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड, तर्जुमा तथा कार्यान्वयन र नियमन, पर्यटन प्रशासन र पर्यटकीय सङ्घ संस्थाको नियमन र समन्वय, प्रादेशिक स्तरमा पर्यटन विकास र प्रवर्धन, पर्यटन सम्बन्धी प्रदेश स्तरीय पूर्वाधार निर्माण र सञ्चालन, प्रदेश स्तरीय पर्यटकीय कार्यक्रम सञ्चालन र व्यवस्थापन, प्रदेश स्तरमा निजी क्षेत्रसँग समन्वय तथा सहकार्य, प्रादेशिक पर्यटकीय वस्तु र तथा गन्तव्य पूर्वाधार र सेवा प्रवाहमा जिम्मेवार हुने। ग नम्बरमा स्थानीय तह सङ्घीय र प्रादेशिक नीति अनुकूल स्थानीय स्तरमा पर्यटकीय पूर्वाधार निर्माण, सञ्चालन तथा विकास, पर्यटन प्रशासन तथा स्थानीय स्तरका पर्यटकीय सङ्घ संस्थाको नियमन र समन्वय, पर्यटन विकास र प्रवर्धन, स्थानीय स्तरमा निजी क्षेत्रसँग समन्वय र सहकार्य, पर्यटन शुल्क, स्थानीय पर्यटकीय वस्तु तथा पूर्वाधारको पहिचान र विकासमा जिम्मेवार हुने। अन्त्यमा नेपालको आर्थिक विकासका लागि तुलनात्मक लाभ क्षेत्रको रूपमा पहिचान भएको महत्त्वपूर्ण क्षेत्र पर्यटन हो। निजी क्षेत्रको नेतृत्व, तहगत सरकार बीचको समन्वय र सहकार्य एवं सरकारको नीतिगत सहजीकरणको माध्यमबाट नेपालमा पर्यटन क्षेत्रको विकास गरी आर्थिक समृद्धिको ढोका खोल्न सकिने सम्भावना देखिएको छ।